आगामी कार्तिकमा हुने उपनिर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देहीमा सक्रियता बढाएको छ। गत साता भैरहवामा संसदीय दलको बैठक राखेर स्वतन्त्र पार्टीले सबै सांसदलाई रुपन्देहीमा उतारेको थियो। संसदीय दलको बैठकपछि केही सांसदहरू काठमाडौँ फर्किए भने धेरै सांसदहरू रुपन्देही क्षेत्र नम्बर 3 का विभिन्न ठाउँमा पुगेर जनतासँग प्रत्यक्ष साक्षात्कार गर्न सक्रिय बनेका छन्।
घण्टी पनि बजाइयो र यसको राजनीतिक संकेत पनि छ। कार्तिक 17 गते रुपन्देही 3 मा उपनिर्वाचन पनि हुँदैछ। त्यसको बिस्तारै हामीले तयारी पनि गरिरहेका छौँ। एउटा प्रक्रियाबाट हाम्रो आधिकारिक उम्मेद्वार घण्टी चुनाव चिन्ह लिएर यहाँ उम्मेद्वार आउनुहुने नै छ। अब अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य शुभचिन्तकहरूको पनि आवागमनहरू चाहिँ बाक्लिँदै जानेछ यो ठाउँमा। र यही भैरवाकै कारागारमा हाम्रा सभापति रवि लामिछानेजी पनि राखिनु भएको छ। उहाँसँग पनि आज मैले 2 घण्टा जति छलफल गर्ने अवसर पाएँ र अहिले धेरै आम दाजुभाइ दिदीबहिनीहरू, भक्तजनहरू, हाम्रो पार्टीका प्रिय साथीहरू सबैसँग चाहिँ विभिन्न गतिविधिहरूमा चाहिँ आज हिँडिराखिएको छ। म बिहान आइपुगेँ र साँझसम्म दिनभरि आज यहाँ रुपन्देहीका विभिन्न ठाउँहरूमा म रहनेछु। र हस्ताक्षर अभियान जुन व्यापक रूपमा फैलिएको छ, यहीँ शिव मन्दिर बाहिर पनि हामीले एउटा स्टल राखेका छौँ। भर्खरै अर्को ठाउँमा पनि मैले गरेँ र यता बुटवल उपमहानगरपालिका अन्तर्गत पर्ने विभिन्न ठाउँहरूमा पनि अहिले दिउँसो।
सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा भैरहवा कारागारमा रहेका सभापति रवि लामिछानेको मुद्दालाई पनि स्वतन्त्र पार्टीले सदुपयोग गर्ने रणनीति बनाएको छ। सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको भन्दै असार 7 गतेदेखि देशव्यापी हस्ताक्षर सङ्कलन अभियान चलाएका स्वतन्त्र पार्टीका नेताहरूले रुपन्देहीमा पार्टीद्वारा सञ्चालित हस्ताक्षर अभियानमा पनि सहभागी भइरहेका छन्। यही अभियान अन्तर्गत नेताहरू जनतासँग प्रत्यक्ष संवाद गर्दै रवि लामिछानेको पक्षमा जनमत निर्माण गर्ने रणनीति बनाएका छन्। यसैबीच स्वतन्त्र पार्टीका नेताहरूले एकपछि अर्को गर्दै रवि लामिछानेलाई कारागारमा पुगेर भेट गर्ने अनि उनको सन्देश मतदाताका बीचमा ल्याउने गृह कार्य गरेका छन्। उपनिर्वाचन नजिकिँदै गर्दा पार्टीका शीर्ष नेताहरूको यस्तो सक्रियताले रवि लामिछानेको राजनैतिक प्रभाव कायमै रहेको सन्देश दिन खोजेको बुझिएको छ। स्वतन्त्र पार्टी काठमाडौँ र चितवनमा मात्रै सीमित छ भन्ने भाष्य चिर्न पनि स्वतन्त्र पार्टीलाई यसपालि रुपन्देहीको चुनाव जित्नुपर्ने दबाव बढेको छ। अहिले उपचुनाव जित्न सके आगामी 84 सालमा हुने संसदीय निर्वाचनमा प्रभाव पार्न सक्ने बुझाइले पनि स्वतन्त्र पार्टीले रुपन्देही क्षेत्र नम्बर 3 लाई प्रतिष्ठाको विषय बनाएको छ। जसरी पनि रुपन्देहीको उपनिर्वाचन जित्नुपर्ने बाध्यतामा देखिएको स्वतन्त्र पार्टीले मत परिणाम आफ्नो पक्षमा पार्नका लागि प्रमुख राजनैतिक दलहरूका उम्मेद्वारसँग प्रतिस्पर्धा गर्न सक्ने उम्मेद्वारको खोजी गरिरहेको छ। स्वतन्त्र पार्टीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग संवाद अघि बढाएको छ। नेपाललाई लोडसेडिङ मुक्त गरेपछि आम जनतामा लोकप्रिय बनेका कुलमान घिसिङले आगामी निर्वाचनदेखि संसदीय यात्रामा फड्को मार्ने गरी गृह कार्य गरेका छन्। कुलमान घिसिङलाई आफ्नो पार्टीबाट उम्मेद्वार बनाउन सकियो भने रवि लामिछानेको लोकप्रियता, स्वतन्त्र पार्टीको प्रभाव र कुलमान घिसिङको व्यक्तित्वले सहजै चुनाव जित्न सकिने विश्वास स्वतन्त्र पार्टीको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता दीपक बोहराको असामयिक निधनसँगै रुपन्देही क्षेत्र नम्बर 3 रिक्त भएको हो। यो क्षेत्रमा दीपक बोहराको राम्रो प्रभाव छ। त्यसैले स्वतन्त्र पार्टीका नेताहरू दीपक बोहराका जेठा छोरा गौरव बोहरालाई उम्मेद्वार बनाउने विषयमा पनि आन्तरिक छलफलमा जुटेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले दीपक बोहराका कान्छा छोरा प्रज्वल बोहरालाई उम्मेद्वार बनाउने गृह कार्य गरेका बेला स्वतन्त्र पार्टी भने गौरव बोहरालाई उम्मेद्वार बनाएर नतिजा आफ्नो पक्षमा ल्याउन सकिने विषयमा आन्तरिक छलफलमा जुटेको छ। नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँडले उम्मेदवारी दिने सम्भावना बलियो छ। नेकपा एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउँदैछ। प्रमुख राजनैतिक दलहरूले विरासत फर्काउने गरी उम्मेद्वारको टुङ्गो लगाउन खोजेका बेला स्वतन्त्र पार्टीको रुपन्देही केन्द्रित गतिविधिले उपनिर्वाचन प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। पछिल्लो समय प्रमुख राजनैतिक दलहरूप्रति जनताको वितृष्णा बढ्दै गएका बेला नयाँ राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको जबरजस्त उदयले उपचुनावलाई रोचक बनाउने देखिएको छ। यथास्थितिको राजनीतिको विकल्पको रूपमा उदाएका सबैको गठबन्धन भयो भने वैकल्पिक उम्मेद्वारले चुनाव जित्न सक्ने धेरैको बुझाइ छ। तर नयाँ राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरू विभाजित भए भने त्यसको फाइदा फेरि परम्परागत दलहरूलाई पुग्ने राजनीतिका जानकारहरूको बुझाइ छ।